गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमारप्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादशगुरून् श्रीश्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाद्धरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। हे निम्बार्क दयानिधे गुणनिधे, हे भक्त चिन्तामणे, हे आचार्य शिरोमणे मुनिगणैरामृग्यपादाम्बुज, हे सृष्टि स्थितिपालक प्रभवन, हे नाथ मायाधिप, हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद् जगद्गुरुवरं शरणं प्रपद्ये। तीर्थमयी नेपाल जनन्यै नमः। जगद्गुरु सन्देश कार्यक्रमका नियमित श्रोताहरू, नियमित दर्शक महानुभावहरू, आज पनि जगद्गुरु सन्देश नेपाल जुन हाम्रो कार्यक्रम छ, प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति, जसलाई कुम्भ नगरीको रूपमा पनि अब हामीले चिन्न थालिसकेका छौँ, त्यसैको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि यो विशेष अवसरमा हजुरहरू सबैलाई हार्दिक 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 नमन, हार्दिक अभिवादन, हार्दिक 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 मङ्गलमय शुभकामना र हार्दिक स्वागत। समादरणीय भक्त भागवत, संसारमा हामी बडो राम्रा राम्रा क्षणहरू प्राप्त गरिरहेका छौँ। मनुष्य जीवन अत्यन्त दुर्लभ, त्यो पनि क्षणभङ्गुर। कस्तो कस्तो विचित्र छ न, मनुष्य जीवन अत्यन्त दुर्लभ तर क्षणभङ्गुर, यो कुरो बुझिरहेको छ। दुर्लभो मानुषो देहो जुन हामीले भनिरहेका छौँ, बुझिराखेका छौँ, सुनिराखेका छौँ, सुनाइ पनि राखेका छौँ। तत्रापि क्षणभङ्गुरम, अघि यति हुँदा हुँदै पनि दुर्लभ भएर पनि सधैँभरि रहिदिने, ठिकै छ, बल्ल बल्ल पाइयो, अब रहन्छ भन्न पाए पनि त हुन्थ्यो नि, त्यो पनि छैन। क्षणभङ्गुर छ, कतिखेर यो ढल्ने हो थाहा छैन, कतिखेर यसको स्विच अफ हुने हो त्यो पनि थाहा छैन। अब यस्तो अवस्थामा गर्ने के होला त? प्रष्ट कति राम्रो नीति छ, कस्तो विधान छ, कति पारदर्शिता छ, तर हाम्रो यो बुद्धिमा बिर्को लागेको छ, त्यो कहिल्यै खुल्न चाहँदैन। किन होला, किन होला, कुन जन्मको पापले हो कि अथवा केले हो त्यो भन्न सकिन्न। अज्ञानता, हामीलाई अहिले पनि सङ्गत नभएको हो कि, संस्कार नभएको हो कि, शिक्षा नभएको हो कि, अथवा के नपुगेको हो यो भन्न सक्दिनँ। हामी आफैले मम भनौँ, आफैले विचार गरौँ के रहेछ भन्ने कुरा। तर एउटा कुरा चाहिँ महसुस गरेका छौँ हामीले, त्यो के हो भने वास्तवमा सबैलाई यस्तो भएको छ, हामीले केही गर्नुपर्छ भनेर महाराजश्रीको हामीलाई आशीर्वाद पर्सियो। जगद्गुरु महाराजश्री नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक प्रथम जगद्गुरु, उहाँको आशीर्वादका कारण यो कार्यक्रम जन्मन सफल भयो, जगद्गुरु सन्देश कार्यक्रम। र यही कार्यक्रम मार्फत हामी हजुरहरूलाई सबैको भावना, यो त किन साझा चौतारी हो, तसर्थ हामी सबै मिलेर यहाँ केही न केही यो जीवनलाई सुधार, यो क्षणभङ्गुर जुन मानव चोला छ यसलाई सफल बनाउनु छ र 84 लाख योनिमा सबैभन्दा महत्त्वपूर्ण मानव चोला कसरी सफल बनाउने होला भनेर हामी निरन्तर लागिरहेका छौँ। त यसै क्रममा आज पनि एउटा बडो राम्रो अवसरमा हामी आइपुगेका छौँ भक्त भागवत। आजको दिन अघि नै मैले हजुरलाई हार्दिक मङ्गलमय शुभकामना भनिसकेँ, किनभने आज एकादशी, श्रावण शुक्ल एकादशीको आजको यो पावन अवसरमा हामी अत्यन्त गदगद भएका छौँ। भगवानप्रति नतमस्तक हुन्छौँ र भन्छौँ, हे प्रभु, हजुरले हामीलाई सद्बुद्धि प्रदान गरिबक्सियोस्, हाम्रो जीवन विफल नहोस्, हजुरका चरणमा सधैँ मन लागोस् र यो संसारमा बाँचुन्जेल सत्कार्य गरेर बाँच्न पाइयोस्, कसैलाई दुर्वचन बोल्नु नपरोस्, दुर्वचन किन बोल्ने, कसैप्रति कुभावना राख्नु नपरोस्, कुकार्य गर्नु नपरोस्, सत्कार्य गरेर, परोपकारका कार्य गरेर, भगवानप्रति भक्ति लगाएर बाँचुन्जेली हाँसी हाँसीकन बाँच्न पाइयोस् प्रभु। यही हामी सतत हजुरसँग नमन गर्दछौँ, यही हामी बिन्ती गर्दछौँ र हजुरसँग यही नै माग्न चाहन्छौँ। अरू हामीलाई केही चाहिएको छैन, मनको शान्ति चाहिएको छ। मनका शान्ति लिनका लागि हामीले यस्तै यस्ता अवसरहरू हामीले सायद पूर्व प्रसङ्गमा पनि हामीले यी कुरा कोट्याएका थियौँ। मानिसलाई सफल, आफ्नो जीवन सफल बनाउनका लागि बारदेखि लिएर वर्षसम्मका महत्त्वपूर्ण क्षणहरूको हामीले धेर थोर चर्चा गरिसकेका छौँ। र आजको यो श्रावण शुक्ल एकादशी, जसको नाम रहेको छ पुत्रदा एकादशी, त्यसको अब हामी मर्म के हो, यो कथा यो किन लिने एकादशी, यसको काम के हो, यसका बारेमा हामी छोटकरी रूपमा हामी बुझौँ। सर्वप्रथम हजुरहरू सबैलाई हात जोडेर बडो भक्तिभावपूर्ण किसिमबाट, यसै पनि चतुर्मासा सुरु भइसकेको छ, भगवान विष्णु शयनमा हुनुहुन्छ। यस्ता बेलामा जो पालन पोषण गर्ने हुनुहुन्थ्यो उहाँ नै अहिले आराममा हुनुहुन्छ भने अब हामीलाई कति कति कष्ट होला, कति दुःख होला। यही बेलामा त हो, यही बेलामा त हो, यो मनुष्य हो, तिमीहरू धेरै थोक गर है, नत्र भने समस्या आउँछ भनेर यो चतुर्मासाको महत्त्व त्यति सजिलोसँग मतलब बुझ्न सकिने छैन नि। तसर्थ हामीले त के विचार गर्नु परेको छ भने भक्त भागवत, हामीले साँच्चै विचार गर्नु परेको छ के भन्दा अब कुन किसिमले हामी जाने हो त हाम्रो जीवन सुधार गर्नका लागि, यति मात्रै विचार गर्नु परेको छ। आउँ हजुरहरू एक भक्ति भएर अब एकैछिन भगवानको प्रार्थना गरौँ, त्यस पछाडिबाट मूल पाठ पारायण अनि संक्षिप्त कथा पनि हजुरहरू समक्ष म अवश्य प्रस्तुत गर्ने नै छु। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। माता कृष्णो मत्पिता कृष्णचन्द्र, स्वामी कृष्णो मत्सखा राधिकेश, सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। जय जय श्री राधे। हरि ओम। हरि ओम। अथ श्रावण शुक्ल एकादशी व्रत कथा।
प्रारभ्यते। युधिष्ठिर उवाच श्रावणस्य सिते पक्षे किन्नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच शृणुष्व भयितो राजन् कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोस्य सुतप्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञः सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवत समागत प्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातककृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशो मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहुपापदः। सुतवत् पालितो लोको धर्मेण विजिता मयि दुष्टेषु पातितो दण्डो बन्धुपुत्रोपमेष्वपि शिष्टाः सुपूजिता लोके द्विष्याश्चापि महाजना। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमः। कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् इति वाक्यं द्विजः श्रुत्वा सप्रजा सपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम् इतस्ततश्च पश्यन्तश्चाश्रमान् त्रिषिसेवितान्। नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानमनेक ब्रह्मसंहितं कल्पे गते चास्य एकमेकं लोम विशीर्यते। अतो लोमशनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिताः सर्वे ह्या जग्मुस्तत्र सन्निधं यथा न्यायं यथार्हन्ते नमस्सक्रु यथोदितं विनयावनतः सर्वे युचुश्चैव परस्परम् अस्मद्भाग्यवशादेव प्राप्तोऽयं मुनिसत्तमः। तांस्तथा प्रणतां दृष्ट्वा उवाच मुनिसत्तमः। लोमश उवाच किमर्थमिह सम्प्राप्ता कथयध्वं च कारणं मद्दर्शनाह्लादगिरा भवन्तः स्तुवते किमुम्। असंशयं करिष्यामि भवतां यद्दितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। जनाऊचुः श्रूयतामभिधास्यामो यच्चागमनकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागताः। पद्मयोनेः पुरतरस्तत्त्वश्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्ताः समीपं भवतो वयं। महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिता। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिता तपः कर्तुमिहार्याता मतिं कृत्वा तु नैष्ठिकं तस्य भाग्यवशादृष्टस्तस्माद्भिर्द्विजोत्तम महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञः पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्त ध्यानमास्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमश उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्मनिरतो ग्रामात् ग्रामान्तरं भ्रमन्। ज्येष्ठे मासि सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि तृषाकुलः रम्यं जलाशयं दृष्ट्वा जलपाने मनो दधौ। सद्यः सूता सवस्ता च धेनुस्तत्र समागता तृषातुरा निदाधार्ता तस्य चाप पपौ तुषा पिबन्तीं वारयित्वा तामसौ तोयं स्वयं बभौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृप पूर्वजन्मकृतान् पुण्यात् प्राप्तं राज्यमकण्टकम्। जनाः ऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयः भवेत् यथा भवत् प्रसादेन पुत्रोऽस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चाति कुरुध्वं तद्व्रतं जनाः यथा विधिं यथा न्यायं यथोक्तं जागरान्वितं तस्याः पुण्यं सुविमलं देयं नृपतये जनाः। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति।
श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं प्रजपं स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचनः। श्रावणं तु समासाद्य श्रुत्वा लोमशभाषितं राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः दत्ते पुण्ये तथा राज्ञी गर्भमा धत्त शोभनं। प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्भिरिह लोके परत्र च। श्रुत्वा महात्म्येतस्याः सर्वपापैः प्रमुच्यते इह पुत्र सुखं प्राप्त परत्र स्वर्गतिर्भवेत्। हरिः ओम श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति जय जय श्री राधे। समादरणीय भक्त भागवत, श्रावण शुक्ल एकादशी जो आजको पवित्र दिन, हरेक 15-15 दिनमा आउने एकादशी हाम्रा लागि आइदिनु भएको छ। हे मनुष्य हो, तिमीहरू सधैँभरि गर्न नपाउला, कमसेकम 15 दिनमा एकचोटि भए पनि त गर भनेर भगवानले कत्रो दया गरेर हाम्रा लागि अनेक विधि विधानहरू दिनुभएको छ। तर हामी के भनौँ, पटमूर्ख भनौँ, कसरी भनौँ, यत्रो उन्नति प्रगति गरेका छौँ, होइन ज्ञानी भनौँ, राम्रा कुराहरू सब छोडिसक्यौँ। त्यसैले हामी यो रणभुल्लमा परेको अवस्थामा भक्त भागवत आजको एकादशीले हामीलाई साह्रै राम्रो एउटा शिक्षा दिन खोजेको छ। कथा सुन्नु, पुराण सुन्नु अथवा सत्सङ्गमा जानुको पछाडि एउटै रहस्य छ, त्यो के भने असल कुरा सिक्नु र आफू पनि असल हुनु, बस यति हो। कथा सुन्नु यताबाट सुनेर यताबाट उडाउनु कथा सुन्नु होइन। पुराण सुन्नु, पुराण लगाउनु केवल प्रदर्शन मात्रै होइन, त्यसलाई मनन गरेर जीवनमा उतार्नु चाहिँ राम्रो हो। अब यहाँ के भइरहेको छ त भने एकजना राजाको बडा दुःखको कथा छ। एकजना माहिष्मती नगरमा महिजित नाम गरेका एकजना राजा थिए। माहिष्मती नगरमा महिजित नाम गरेका राजा थिए। उनलाई सबै कुराको सुख थियो, तर सन्तान भएनन्। हेरौँ दुःख। धन्यो गृहस्थाश्रम भनिन्छ। गृहस्थाश्रममा प्रवेश गरेपछि सन्तान हुनु बडो आवश्यक छ। किनभने सन्तान भयो भने यो आफ्नो संस्कार सिकाउन पाइयो नि। सन्तान हुनु केवल धन सम्पत्ति खुवाउनका लागि, मेरो यो धन कसले खाइदेला, यो मेरो खाइदिने मान्छे भएनन् भनेर सन्तान चाहिने होइनन्। त्यसका लागि सन्तान चाहिँदैन। सन्तान त किन चाहियो भने मैले जानेको यो संस्कार, यो भगवानको सेवा अर्चना मेरो यो परम्परागत रूपमा अगाडि बढ्दै जाओस् भनेर त्यसका लागि चाहिँ सन्तान चाहिएको हो। ओहो, अब यो सम्पत्ति कसले खाइदेला म मरेपछि भनेर त्यो सन्तानको गोठालाका लागि सन्तानको आवश्यकता पर्दैन। जो असल सन्तान हुन्छ उसले संस्कार सिक्छ, सिकाउँछ, सम्पत्तिको पनि संरक्षण गर्छ। यस्ता रहस्यमय कुराहरू हामीले बुझ्न बडो आवश्यक छ। राजा सबै कुरामा पूर्ण थिए, उनका सन्तान थिएनन्। बडा दुःख लाग्यो र उनले विचार गरे, ए भगवान, मेरा किन सन्तान भएनन् होला। अब उनले कारणहरू आफैले खोज्न थाले। उनी के भन्छन् भने, इह जन्मनि भोलोका नमया पातक कृतम, मैले यो जन्ममा मैले कुनै किसिमको अपराध पनि मैले गरेकै छैन त। सन्तान नहुन त मैले यो जन्ममा केही गर्नु पर्यो। अन्यायोपार्जितम वित्तम क्षिप्तम कोषो मया नै। आहा, मैले कसैसँग अन्याय गरेर मेरो धन सम्पत्ति जोडेको पनि होइन, मेरो कोष भरेको पनि होइन। विचार गरौँ है, हामीले गर्नुपर्ने, हामीले जोगिनुपर्ने, हामीलाई ज्ञान हुनुपर्ने कुराहरू के रहेछन् भन्दा, इह जन्म नमया पातक, यो जन्ममा अपराध गर्नु हुँदैन, अन्यायपूर्वक धन कमाउनु पनि हुँदैन, कसैलाई दुःख दिनु पनि हुँदैन। मैले ब्रह्मस्व ब्राह्मणको सम्पत्ति पनि खाइदिएको छैन, मैले ब्राह्मणको सम्पत्ति पनि खाइदिएको छैन, देवस्व पनि मैले खाइदिएको छैन। देवस्व भनेको जुन मठ मन्दिरलाई राखिएका गुठी जग्गा हुन्छन् नि, त्यो पनि देवस्व हो।
गुठी जग्गा पनि मैले मासी दिएको छैन, अथवा त्यसमा राखेको अक्षय कोषको रकम पनि मैले मासी दिएको छैन। जुन अक्षय कोष भनेर मैले राखेको छु, मागेको छु, जम्मा पारेको छु त्यो धन, त्यो पनि मैले चलाइदिएको छैन। अनि मैले न कुनै किसिमको नराम्रो काम, नराम्राको सङ्गत पनि गरेको छैन, मैले खराब व्यक्तिको सङ्गत पनि गरेको छैन। त म राजा भएका कारणले मेरा जनताहरूलाई मैले आफ्नै सन्तान जस्तो गरेर पालेको पनि छु। कर्तव्यको कुरा, म राजा हुँ, राजा यथा राजा तथा प्रजा, त्यो कुरा मलाई राम्रो थाहा छ। त्यसैले मैले जनताहरूलाई पनि कुनै किसिमको दुःख दिएको छैन। त्यसो हुँदाखेरि मैले दुष्टलाई दण्ड पनि दिएकै छु, राम्रालाई पनि राम्रो गरेकै छु, पूजाआजा पनि गरेकै छु, तर पनि मेरा सन्तान किन भएनन् भने उनलाई दुःख लाग्यो। उनले आफ्ना प्रजाहरूलाई बोलाए भने, अनि त्यस पछाडिबाट समय बित्दै गयो। उनीहरू चाहिँ अब प्रजा आए, राजा प्रजाको छलफल भयो, कहाँ जाने भन्ने कुरा भयो। लोमस ऋषिकामा उनी पुगे संयोगले। अनि लोमस ऋषि कहाँ गएर उनीहरूले सारा कुरा भने, प्रभु हाम्रो भाग्यले हजुरसँग दर्शन भयो, भाग्य नहुँदाइकन असल व्यक्तिको सङ्गत पनि हुँदैन, भेट पनि हुँदैन, के गरौँ भनेर चाहिँ त्यहाँ कुराकानी भइसकेपछि लोमस ऋषिको फेरि आफ्नै कथा छ, कति महान छन्, उनको एक एक रौँ बराबर कति समय बित्छ भन्ने कुराको प्रसङ्ग फेरि बताउँला। अनि उनले भनिदिए, ओहो ल तिम्रो म हे राजा, हे राजन, तिम्रो पूर्वजन्म हेरिदिन्छु भनेर जाँदाखेरि त अनि टक्कसँग उनले के भनिदिए त भन्दाखेरि, ल पूर्वजन्म वैश्य धनहीन, तिमी पूर्वजन्ममा एउटा धनहीन वैश्य पनि रहेछौ, व्यापारको लागि तिमी गाउँ गाउँ घुम्दा पनि रहेछौ, तर भएछ के भने ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशीको दिनमा, सुनिराखौँ है भक्तभाद, ज्येष्ठ पक्षको शुक्ल पक्षको द्वादशीका दिन तिमी घुम्दै घुम्दै जाँदै थियौ, जङ्गलमा पुगेका थियौ, तिमीलाई तिर्खा लागेको थियो, एउटा राम्रो तलाउमा तिमी पुग्यौ, तिर्खा लाग्यो, तिमी पानी खान भनेर गइरहेका थियौ। त्यही बेलामा एउटी गर्भिणी गाई पनि आइन्, पानी खान उनलाई पनि एकदम मन लागेको थियो। तिमीले आफूले पानी खाने हुँदा त्यो गाईलाई धपाएर गाईलाई पानी खान दिएनौ, आफूले चाहिँ पानी खायौ, बस तिम्रो ठुलो अपराध भनेको त्यही हो। गाईलाई खान नदिएर पहिले आफूले खायौ, त्यसले गर्दा तिमी सन्तानहीन भएछौ। हे राजा, अब केही पिर नगर, चिन्ता नगर। अब यो श्रावण शुक्ल एकादशी जो पुत्रदा नाम गरेको एकादशी अब आउँदैछ, त्यसलाई भक्तिपूर्वक तिमी व्रत बस, तिमीलाई सन्तान हुन्छन् भनेर लोमसले भनिदिइसकेपछि अनि उनीहरू बडा खुसी भएर आए। आइसकेपछि नभन्दै त्यही किसिमको गरे। ती राजा कि रानी जुन थिइन् एकादशीको व्रतका प्रभावले भक्तिपूर्वक उनले आएर पूजा गरे, पूजाआजा गरे, व्रत बसे, आचरणमा रहे, उपवास बसे। उपवासको अर्थ मैले यहाँहरूलाई पहिले नै बताइसकेको छु। अनि त्यति गरिसकेपछि उनी गर्भवती भइन्, असल छोरो जन्मियो, उनलाई सन्तान प्राप्त भयो। बुझ्नुपर्ने निचोड कुरो त आजको एकादशीको कथाको यति नै हो। तर एउटा राजा जो निसन्तान थिए उनलाई सन्तान भयो, बस कसका प्रभावले? पुत्रदा एकादशीको व्रतको प्रभावले। यति हामीले बुझ्यौँ। परन्तु यसभित्रको रहस्य कति कुरो रहेछ कि यो जन्ममा सुख पाउनका लागि पूर्व जन्ममा पनि राम्रा काम गरेकै हुनुपर्दो रहेछ। त्यसैले हामी जो सञ्चित कर्म हाम्रा जुन छन्, प्रारब्ध कर्म, सञ्चित कर्म हाम्रा विभिन्न हुन्छन् नि, अहिले हामीले गरिरहेका छौँ अघि। अनि यस्ता कुराबाट हामीले जोगिनुपर्छ र असल पात्र बन्नुपर्छ। जबसम्म असल पात्र बन्न सकिन्न तबसम्म सुख शान्ति समृद्धि मिल्दैन, सन्तान मिल्दैनन्, कुनै किसिमको आनन्द मिल्दैन। त्यसैले हामीले हरेक पाइला पाइलामा सोचेर विचार गर्नुपर्छ। काम गर्दा पशु भनेर हेप्नु हुँदैन। ए यो गाई त हो नि, यसले किन खानु, म खान्छु भनेर जुन किसिमको उसलाई त्यो बुद्धि आयो, जसका कारणले गर्दा आज उनलाई सन्तान भएनन्। तसर्थ भक्त भागवत, हामीले यो कथाबाट के बुझ्यौँ भने उनले पूर्व जन्ममा मैले के गरेँ भन्ने कुरा पनि सोचे र अहिलेको जन्ममा पनि म के के काम गर्दैछु त, म कस्ता कस्ता काम गर्दैछु, उनले त्यो कुरा पनि उनले यहाँ खोलिदिए। त्यो खोल्नुको अर्थ हामीलाई बुझाउन खोजेको हो। हे मनुष्य हो, तिमीहरू पनि अन्यायपूर्वक धन सञ्चय नगर, ब्रह्मस्व नखाऊ, देवस्व नखाऊ, ब्राह्मणको सम्पत्ति, मन्दिरको सम्पत्ति, गाईको सेवा, अघि यस्ता यस्ता कुरामा मैले के गर्दा राम्रो हुन्छ भन्ने कुरा सोच भनेर अनि यो कुरा बताइदिएको छ। खराबको सङ्गत नगर, असलको सङ्गत गर, यति गर्यौ भने तिम्रो भाग्योदय हुन्छ है भन्ने प्रसङ्गलाई आजको यो एकादशीले बताइदिएको छ। भक्त भागवत भन्दा भन्दै त यही त हो, समय त जान लागिहाल्यो, ठिकै छ, भोलि पनि पक्कै आउँछ हाम्रा लागि, यद्यपि भोलि आउला नआउला अरूका लागि थाहा छैन, हाम्रा लागि भने भोलि अवश्य आउँछ। अब यस्तै कुराहरू, यस्तै मिठा प्रसङ्ग लिएर भोलि हजुरहरू समक्ष फेरि यो अकिञ्चन उपस्थित हुने नै छ। अहिलेलाई भने आजको यो पावन अवसरमा हजुरहरूको उन्नति प्रगतिको कामना गर्दै, मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको एकादशी सफल होस्, यहाँहरूका पनि इच्छा पूर्ण हुन् भन्ने कामनाका साथ हरि ओम तत्सत। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र